अनुमति चाहन्छु। यहाँ भौगोलिक तथा प्राकृतिक पर्यटकीय स्थलहरू, पर्याप्त डाँडाकाँडा, थाप्लेको धुरी, धम्का देउराली, झुलेनी, गीत रेकर्डिङका सम्भावना, खोला नाला अनि ऐतिहासिक सौन्दर्य बोकेका ती मठ मन्दिर, शिवालय, राम मन्दिर, गणेश भैरव, सरस्वती मन्दिर, बिउटार, भीमबेट र गोलघर जस्ता पर्यटकीय स्थलहरूले गर्दा पर्यटकका पाइलाहरू एकैतिर लम्किरहेको म देख्छु पनि, भेट्छु पनि। कुनै पनि पर्यटन हाम्रो संस्कृतिमा रमाउन आउँछ, तिनीहरूलाई हाम्रो गीतका भाकामा नचाइदिउँ, तिनीहरू कसो नझुलिएलान् र कसो नरुमेलान्। यसो गर्दै गर्दा एकातर्फ वैदेशिक रोजगारीको चुनौती, हामीमा रोजगारी उत्पन्न र विदेशी मुद्रा आर्जन गर्ने सम्भावना म देख्छु। यहाँका कलात्मक सौन्दर्य देखेर मग्ध पर्छन्, प्राकृतिक सौन्दर्य देखेर दङ्ग पर्छन्, डाँडाकाँडा देखेर पुरुङ्ग हुन्छन् र हाम्रो काठीखोला गाउँपालिकामा नेपाल आयो भने फर्की फर्की अवश्य रूपमा पनि आउनेछन्। निर्णायक महोदय, कुनै पनि पर्यटन हाम्रो काठीखोला गाउँपालिकामा औसत 13 दिनको लागि आउने गर्छ र उसले दिनको 1000 रुपियाँ खर्च गर्यो भने 13,000 रुपियाँ र हामीले वार्षिक 20,000 पर्यटन भित्राउन सक्यौँ भने 26 लाख रुपियाँ आम्दानी लिन सकिन्छ, जसले गर्दा हाम्रो आर्थिक वृद्धि उच्च र प्रति व्यक्ति आय बढ्न जान्छ। महोदय, अजिनामोटो हालेर बनाएका मोमोका डल्ला खाँदा वाक्क न दिक्क भएका ती पर्यटकहरूलाई हाम्रै समाजमा बनेका प्रोटिनयुक्त ढिलाका डल्लाहरू खाएर मोमो र पिज्जाको स्वाद मेटाइदिउँ अनि हाम्रो काठीखोलाको समाज जल जल्ती याद आउनेछ। सोच र चिन्तनका कारणले लुकेका सम्भावनाहरू पत्ता लागिरहेका छन्। जस्तै उदाहरणका लागि कोलम्बस र भास्को डी गामामा पर्यटनको चाहना प्रस्फुटन नभएको भए आज अमेरिका र भारत जस्ता देश पत्ता लाग्न सक्दैनथे। त्यस्तै गरी 5 वर्षभन्दा अगाडि नाङ्गो डाँडाका रूपमा रहेको पञ्चकोट आज स्वदेश तथा विदेशमा आफ्नो नाम पहिचान दिलाउन सफल भएको छ भने त हामीलाई भूगोलले साथ दिएको छ, प्रकृतिले साथ दिएको छ। किम्बटका लाखौँ सुन्तला विश्व बजारमा बेच्ने सपना देखौँ र यी सम्भावनाहरूको सम्वर्धन र प्रवर्धन गरौँ, अनि मात्र पर्यटनहरू भित्रिन सक्नेछन्, त्यस्तै गरी पर्यटन भित्रिन सक्नेछन्। त्यस्तै गरी मौरीले फुललाई नै मन पारिरहेको हुन्छ र त्यसको वरिपरि झुम्मिरहेको हुन्छ र आज हामीले ती सम्भावनाहरूलाई प्रचार प्रसार गर्नका लागि हामीले कतै शैक्षिक महोत्सव गऱ्यौँ र आज प्रथम अध्यक्ष कप सञ्चालन गरेर ती सम्भावनाहरूको प्रचार प्रसार गर्न खोजिरहेका छौँ। तर विडम्बना म देख्न सक्छु हाम्रो काठीखोलाको समाजमा पर्यटनहरूलाई नराम्रो चुनौतीहरू धेरै छन् र पर्यटनहरूले आवश्यक पर्ने सेवा सुविधा पूर्वाधारमा कमी कम भए जस्तो मैले अनुभव गरेको छु। पूर्वाधारमा कमी, गाइडिङमा कमी, गाउँका बस्ती पातलिँदै जानु अनि बौद्धिक पलायन भएका व्यक्तिहरू विदेश पलायन हुने हाम्रो मुख्य जड भनेको यही चुनौती हो। र मैले कक्षा 6 मा पढेको सम्झन्छु, फर्स्ट इम्प्रेसन is the last. यदि त्यो पर्यटनमा फर्स्ट इम्प्रेसन पर्न चाहन्छ र उसले काठीखोला गाउँपालिकाभित्र प्रवेश गर्ने क्रममा ताल तला होलान्, म डुबुल्की मार्छु भन्ने सोचेको हुन्छ, तर उसले त्यो बाटोमा आउने क्रममा हिलोमा डुबुल्की मारिरहेको हामी देखि देखि आएका चिन्नेर बसिरहेका छौँ। किन त्यस्तो? अब केन्द्रीय सरकार र स्थानीय सरकारले गरेका ती कार्यक्रमहरू योजनाबद्ध तरिकाले सञ्चालन हुन जरुरी छ र केन्द्रीय सरकार जुट्न जरुरी छ। गुणस्तरीय शिक्षा आजको आवश्यकता भनेर नारा घन्टाउँदै हिँडिन्छ हामी, तर यही काठीखोला गाउँपालिकाका विद्यार्थीहरू आफूले गुणस्तरीय शिक्षा लिनका लागि पोखराको लोभले अनि काठमाडौँको बागबजार जान्छन्। अब हामीले गुणस्तरीय शिक्षा ल्याउनमा पहल गरौँ र हामीले आज पर्यटन वर्ष 2020 भनेर मनाइरहेका छौँ, लाइफ टाइम एक्सपिरियन्स भनेर नारा भन्काइरहेका छौँ, तर हामीहरूले तिनीहरूलाई के एक्सपिरियन्स दिइरहेका छौँ महोदय? त्यही धुलो धुवा अनि फोहोर। म तपाईँहरू समक्ष यो प्रश्न खडा गर्न चाहेँ र अब हामी एकजुट हुन जरुरी छ, उठ्नु जरुरी छ। काठीखोला गाउँपालिकाका अध्यक्ष र वडाका वडा अध्यक्षले मात्र पर्यटनको सम्भावना छ भनेर हुँदैन। हामी सबै गाउँ गाउँदेखि उठ्नुपर्छ, बस्ती बस्तीदेखि उठ्नुपर्छ। सभाध्यक्ष महोदय आउनुहोस्, तपाईँहरूमा आन्तरिक पर्यटन भएर सुरु गरौँ। तपाईँ बिउको बिउटार पुग्नुहोस्, म थाप्लेको धुरीमा पुग्छु, एकले अर्काको भव्य संस्कार गरौँ र हाम्रो गाउँपालिकालाई दुई गुन्डा बिचको तरुनी होइन कि दुई सर्प बिचको गरुड बनाउन सक्नुपर्छ। एकातर्फ गोलकोट नगरपालिका र अर्कोतर्फ बागलुङ नगरपालिकालाई समेत चुनौती दिने गण्डकी प्रदेशकै एक पर्यटकीय स्थलका रूपमा हाम्रो काठीखोला गाउँपालिकालाई लिन सकिन्छ। र सन् 2020 मा मात्र होइन कि जबसम्म यो चन्द्रमा र सूर्य रहनेछ तबसम्म हामी पर्यटन निकाल्नेछौँ र हामी पक्षपात नपरेको सिकाइदिउँ सबैलाई।
कृपया समय सकिसकेको छ।
अतिथि देवो भव, जय काठीखोला गाउँपालिका, जय पर्यटन, सधैँ पर्यटन भित्र हुन्छ। धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद अमर माविका प्रकाश सुवेदी।